काबुल विमानस्थलमा आक्रमण हुन सक्ने चेतावनी जारी। सन्दीपले होबार्टबाटै बिग बास लिग खेल्ने। भीम आचार्यका भाइ मृत भेटिए, अध्यादेश ल्याउनु बाध्यता हो भन्दै मन्त्री कार्कीको भनाई। आईसीसी यु-19 विश्वकप खेल्ने नेपालको सपना अधुरो, एसियाबाट युएई छनोट। जिल्ला सभापतिहरूको अनसनमा रामचन्द्र पौडेलको साथ संस्थापन पक्ष रुष्ट बन्यो। कांग्रेस उपसभापति विमलेन्द्र निधि र भाजपाका चौथाभाइले बीच भेटवार्ता। ठप्प भयो नेपाल भारत सीमा व्यवस्थापन वार्ता। न्यायपालिकाको विकृति र भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक। एउटा सरकारी ईमेल एकाउन्ट बनाउन 10,000 खर्च, नवीकरण गर्नमा २५ सय लाग्ने। काबुलको सुरक्षा गर्न तालिबानले बनायो फतेह फोर्स। कुलमान घिसिङ्ग लकडाउन र परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। राजीनामा नदिने धितोपत्र बोर्डका अध्यक्ष ढुंगानाको अडान। छानबिन समितिको प्रतिवेदनपछि अल्मतारीको देश छाड्ने संकेत। गृहमन्त्री भन्छन् दार्चुला घटनाबारेमा छानबिन समिति रिपोर्ट तयार पार्ने क्रममै छ। शेरधन राईले दिए मुख्यमन्त्रीबाट राजीनामा। पार्टी एकतालाई ध्यानमा राखेर राजीनामा दिएको भन्दै मुख्यमन्त्री शेरधन राईको भनाई। प्रदेश एकका भीमाचार्यले लिए मुख्यमन्त्रीको शपथ। माधव नेपालका 20 जना एमाले केन्द्रीय सदस्य केपी ओलीतिर सुनको मूल्य आज पनि घट्यो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने। सदाको तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपालले लिपुलेख लिम्पियाधुरा सहितको नक्सा जारी गरेपछि चिसिएको सम्बन्धका कारण भारतसँगको सीमा व्यवस्थापन सम्बन्धी अध्यक्ष द्विपक्षीय संयन्त्रका बैठक र नियमित काम समेत ठप्प भएका छन्। दुवै देशका सरकारी अधिकारीहरूले कोरोना महामारीका कारण यस्ता द्विपक्षीय बैठक र सीमामा गर्नुपर्ने काम हुन नसकेको दावी गरेका छन्। तर कालापानी लिपुलेख र लिम्पियाधुराका सम्बन्धमा उत्पन्न विवादको असर सीमा व्यवस्थापनमा अन्य काममा पनि परेको घटनाक्रमहरूले देखाउँछन्। दुई देशबीचको सीमामा लामो समयदेखि रहेका विवाद र भविष्यमा आउन सक्ने विषयलाई हल गर्न नेपाल र भारतले सन् 2014मा बाउन्ड्री वर्किङ ग्रुप BWG गठन गरेका थिए। त्यसयता सन् 2019 सम्ममा यस संयन्त्रको बैठक प्रत्येक वर्ष सञ्चालन भएको थियो। देहरादूनमा छैटौं बैठक बसे यता भने अरू बैठक हुन सकेको छैन। यस वर्ष बैठक बस्नुपर्ने भए पनि टुङ्गो छैन। हालै प्रकाशित महालेखा परीक्षकको 58 प्रतिवेदनले पनि भारतसँगको सीमा सम्बन्धी वार्ता अगाडि नबढेको भन्दै परराष्ट्र मन्त्रालयले पनि पहल सुझाव दिएको छ। प्रतिवेदनमा भनिएको छ, नेपाल भारत सीमा सम्बन्धी कार्यको फिल्ड सर्वे टिमको बैठक हुन सकेको छ। नेपाल भारत संयुक्त बाउन्ड्री वर्किङ ग्रुपको बैठक बस्न सकेको छैन। त्यसैगरी सर्वे अफिसियल्सको बैठक हुन पनि सकेको छैन। BWG को मुख्य म्यानेटमा सीमा स्तम्भ निर्माण, पुनर्स्थापना र मर्मत सम्भार पनि रहेका छन् भने त्यसैगरी 10 गजा खाली गर्ने र व्यवस्थापन गर्ने, सीमा स्तम्भको GPS mapping गर्ने, सीमा क्षेत्रका बासिन्दाको यताउता भएको जमिनको विवरण सङ्कलन गर्ने र सीमामा दैनिक आउने समस्या समाधान गर्ने पनि यसकै जिम्मेवारी रहेको थियो। तर यसैबीच नेपाल र भारतको सीमा व्यवस्थापन वार्ता ठप्प भएको छ। दर्शकबन्धु, प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले राजीनामा दिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा पुगेर राईले मुख्यमन्त्री पदबाट राजीनामा दिएका हुन्। माधव नेपाल छोडेको भीमाचार्यले मुख्यमन्त्री बनाउनको लागि राजीनामा दिएका हुन्। नेता आचार्य संसदीय दलको नेता चयन भइसकेका छन् भने आचार्यले आजै मुख्यमन्त्रीको शपथ पनि लिँदैछन्। मुख्यमन्त्री नियुक्त भएपछि आजै 3 दिन आचार्यको शपथ ग्रहण गर्ने तयारी समेत गरिएको स्रोतले बताएको छ। प्रदेश एकमा हाल 92 जना सांसद रहेका छन् भने सरकार बनाउन 47 सांसद आवश्यक पर्दछ। त्यसमा राजेन्द्र राई, राजन राई र गणेश कामबाङ माधव नेपालतिर लागेका छन्। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले पार्टी एकतालाई ध्यानमा राखेर संसदीय दलको नेताबाट राजीनामा दिएको बताएका हुन्। संसदीय दलको बैठकपछि उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी विभाजनबाट रोकेर एमाले नेतृत्वको सरकारलाई सुरक्षित ढंगबाट अगाडि बढाउनुपर्छ। एमालेको प्रभाव र वर्चस्वलाई कायम राख्नका लागि प्रस्तावमा भीमाचार्यलाई दलको नेता बनाएको समेत बताइएको छ भने पार्टी विभाजन टुटफुटको अवस्था पार्टी एकतालाई ध्यानमा राखेर खास गरेर नेकपा एमालेको प्रभाव र यसको वर्चस्वलाई जस्ताको तस्तै कायम गर्ने, सरकारलाई जस्ताको तस्तै राख्ने उद्देश्यले ध्यानमा राखेर दलको नेताबाट मैले राजीनामा गरेको छु। उनले भनेका छन्, नयाँ दलको नेताको रूपमा मेरो प्रस्तावमा भीमाचार्यलाई सर्वसम्मत चयन गरिएको हो भन्दै शेरधन राईले बताउनु भएको छ। दर्शकबन्धु, प्रदेशको नयाँ मुख्यमन्त्रीमा नेकपा एमालेका सचिव भीम आचार्यले शपथ लिने भएका छन्। बिहिबार बिहानै बसेको प्रदेश एक संसदीय दलको बैठकमा सर्वसम्मत संसदीय दलको नेतामा चयन भएका आचार्यलाई प्रदेश प्रमुख सोमनाथ प्यासीले पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। आचार्यलाई वर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा संसदीय दलको नेता बनाइएको थियो भने उनले आजै कम्तीमा 2 सदस्यीय मन्त्री परिषद समेत विस्तार गर्न सक्नेछन्। आचार्यले प्रदेशसभाको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतमा धारा 168 को 1 बमोजिम मुख्यमन्त्रीको शपथ लिएका हुन्। विशेष गरी प्रदेश एकमा भीमाचार्यले मुख्यमन्त्रीको शपथ लिएका छन्।
त्यसैगरी नेकपा एमाले सचिव भीम आचार्यका भाइ मृत भेटिएका छन्। आचार्यका भाइ 59 वर्षीय रामप्रसाद आचार्य घरमै मृत भेटेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरी स्रोतका अनुसार बिहिबार बिहान इनुरा नगरपालिका 3 स्थित घरमा मृत भेटिएका हुन्। मृत भेटेको सूचना पाएपछि प्रहरी टोली उनको घर पुगेको छ भने जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय थापाले प्रहरी टोली मृतकको घरमा पुगेको बताएका छन्। प्रहरी स्रोतका अनुसार उनी मृत भेटेको कोठाको भित्रबाटै चुकुल लगाइएको छ भन्दै बताइएको छ। विशेष गरी भीम आचार्यका भाइ मृत भेटिएका छन्। दर्शकबन्धु, अमेरिका र बेलायतले अफगानिस्तानको काबुल विमानस्थलमा आक्रमण हुन सक्ने चेतावनी जारी गरेका छन्। काबुल विमानस्थल हुँदै बाहिरिनेका लागि विमानस्थल बाहिर र भित्र हजारौं सर्वसाधारणले प्रतीक्षा गरिरहेका बेलामा दुवै देशले सुरक्षा खतराको चेतावनी जारी गरेका हुन्। विमानस्थलमा पुगिसकेकाहरूलाई पनि त्यहाँबाट फर्किन भनिएको छ भने अमेरिकी विदेश विभागले जारी गरेको अलर्टमा विमानस्थलको पूर्वी र उत्तरी गेटमा प्रतीक्षा गरिरहेकाहरूलाई तुरन्त अफगानिस्तान छाड्न भनिएको छ। यसअघि बेलायतले पनि यस्तै प्रकारका अलर्ट जारी गर्दै मानिसहरूलाई सुरक्षित स्थानमा जान र थप सूचनाको प्रतीक्षा गर्न भनेको थियो। बेलायतको विदेशी कार्यालयका अनुसार अफगानिस्तानमा सुरक्षा स्थिति अस्थिर छ र त्यहाँ आतंकवादी आक्रमणको खतरा रहेको छ। तालिबान विद्रोहीहरूले अफगानिस्तान कब्जा गरेपछि त्यहाँका राष्ट्रपति अशरफ घानीले पनि देश छाडेका छन् भने तालिबानबाट सुरक्षित महसुस गर्दै विदेश नागरिक र अफगान नागरिकहरू त्यहाँबाट सुरक्षित तरिकाले बाहिरिन चाहेका छन्। तालिबानले सबै सीमानाका बन्द गराएकाले त्यहाँबाट बाहिरिने एकमात्र उपाय भनेको हवाई उडान हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा इस्लामिक स्टेटको नाम अतिवाद समूहले आक्रमण गर्न सक्ने अभिव्यक्ति दिएको 24 घण्टापछि अमेरिका र बेलायतले सुरक्षा चेतावनी जारी गरेका हुन्। अमेरिका, बेलायत, भारत लगायतका देशहरूले आफ्ना नागरिकहरूलाई अफगानिस्तानबाट उद्धार गरिरहेका छन्। नेपाल पनि मित्र राष्ट्रहरूको सहयोगमा नेपालीहरूलाई उद्धार गर्ने क्रम जारी रहेको छ। परराष्ट्र मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार अझै पनि 42 जना नेपाली उद्धारको पर्खाइमा रहेका छन् भन्दै बताइएको छ। विशेष गरी काबुल विमानस्थलमा आक्रमण हुन सक्ने चेतावनी जारी गरिएको छ। दर्शकबन्धु, नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग BBL खेल्ने पक्का भएको छ। होबार्टले बिहिबार नयाँ सिजनका लागि सन्दीपलाई पुनः अनुबन्ध गरिएको जनाएको छ भने होबार्टलाई सन्दीपले पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको हो। गए सिजन सन्दीपले होबार्टबाटै खेलेका थिए। उनले 8 खेलमा 8 विकेट लिएका थिए भने सन्दीपले त्यसअघि मेलबर्न स्टार्सबाट खेलेका थिए। सन्दीपले अस्ट्रेलिया गएर हुरिकेन्सबाट खेल्न आफू तयार रहेको बताएका छन् भने क्रिक इन्फोसँग कुरा गर्दै उनले गत सिजन होबार्टबाट खेल्दा आफू निकै मजा लिएको र यस सिजनबाट पुरै प्रतियोगिता खेल्न उत्साहित रहेको समेत बताएका छन्। बिग बासको नयाँ सिजन आगामी डिसेम्बर 5 देखि 2022 को जनवरी 28 सम्म हुने तय भएको छ। सन्दीपले त सिजनको बिग बास खेलेपछि कुनै पनि फ्रेन्चाइज लिग खेलेका छैनन्। उनले भिसा समस्याका कारण T20 Vitality blast र the 100 league गुमाएका थिए। विशेष गरी सन्दीपले होबार्टबाटै बिग बास लिग खेल्ने भएका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसमा क्रियाशील विवाद टुङ्गिएको भनेको 2 दिन नबित्दै रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरूले केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका थिए। पहिलो दिन बुधबार नुवाकोट जिल्ला सभापति जगदीश्वर सिंह केसी, काभ्रे जिल्लामा सभापति मधु आचार्य, धादिङ जिल्ला सभापति रमेश धमलासँगै नेपाल विद्यार्थी संघका पूर्वाध्यक्ष रञ्जित कर्ण, नेवी संघका नेता डेलीराज सुवेदी अनसनमा बसेका थिए। उनीहरूको माग छ क्रियाशील सदस्यता सार्वजनिक गर। क्रियाशील सदस्यता छानबिन समितिले दिएको प्रतिवेदनमा केन्द्रबाटै सदस्यता थपघट गर्ने भइरहेको छ भने जिल्ला सभापति केसीले भनेका छन्, मतदाता सूचीमा आफ्नो नाम भए नभएको हरेक क्रियाशील सदस्यले थाहा पाउनुपर्ने हुन्छ। विशेष गरी जिल्ला सभापतिहरूको अनसनमा रामचन्द्र पौडेलले साथ दिएका छन् भने संस्थापन पक्ष रुष्ट बनेको छ। दर्शकबन्धु, नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मतारीले नेपाल छाड्ने संकेत गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष र प्रशिक्षक अल्मतारी बीचको विवादको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपाको छानबिन समितिले बुधबार प्रतिवेदन बुझाएपछि कुवेती नागरिक अल्मतारीले अब पद छाड्ने संकेत देखाएका हुन्। उनले सामाजिक सञ्जालमा अब म बाहिरी भन्ने स्ट्याटस लेखेका छन्। I am out, let politics work भन्दै उनले लेखेका छन्, अर्थात् म बाहिरी, राजनीतिले आफ्नो काम गरोस्। बुधबार सार्वजनिक भएको प्रतिवेदनमा अल्मतारीलाई सचेत गराउने उनले विवादास्पद रूपमा राजीनामा दिने भनेर लेखेको स्ट्याटस हटाउन परिषदले निर्देशन दिने लगायतका 11 बुँदे सुझाव समेत दिएको छ। अल्मुतारीले साउन 10 गते एन्फा उपाध्यक्ष पंकज विक्रमलाई दोष लगाउँदै सामाजिक सञ्जालबाट राजीनामा दिने घोषणा गरेका थिए भने तर राजीनामा भने दिएका छैनन्। छानबिन समितिले प्रतिवेदन दिएको सुझावमा यो स्ट्याटस समेत हटाउनु पर्ने उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा हिट अल्मुतारीले गत चैतमा नेपालको प्रशिक्षक बने तानै समर्थकसँग समेत निरन्तर सम्पर्क बढाइरहेका छन्। नेपाल राष्ट्रिय टिम साफ च्याम्पियन्स र भारतको मैत्रीपूर्ण खेलको लागि पोदरामा बन्द प्रशिक्षणमा तयारी गरिएको छ। विशेष गरी छानबिन समितिको प्रतिवेदनपछि अल्मुतारीले देश छाड्ने संकेत गरेका छन्। दर्शकबन्धु, गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका जयसिंह धामी प्रकरणबारेमा छानबिन गर्न बनेको समितिले प्रतिवेदन तयार पार्ने क्रममै रहेको बताएका छन्। संसदको राज्य व्यवस्था समितिले बिहिबार बसेको बैठकमा गृहमन्त्री खाँडले दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी ज्योतिषा भट्ट जोशी नातेदारका उपचारका क्रममा दिल्ली गएको र आफूलाई 2-4 दिन लाग्ने खबर आएको समेत सार्वजनिक गरिएको छ। छानबिन समितिका अर्का सदस्य डीआईजी उद्धव थापा आफन्त बितेका कारण त्यता गएका अन्तिम रिपोर्ट बनाइसक्नु भएको छैन गृहमन्त्री खाँडले भनेका छन्। हिजो केही समेत थप गरिएको छ। सत्य तथ्य छानबिन गरेर तथ्यकै आधारमा रिपोर्ट बनाउनुहुन्छ भन्ने विश्वास छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी दार्चुला घटनाबारेमा छानबिन समिति रिपोर्ट तयार पार्ने क्रममै छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्।
दर्शकबन्धु, नेकपा एमाले विभाजन गरी वरिष्ठ नेता माधव नेपालले नयाँ दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएपछि एमालेका नेताहरूको पार्टी रोज्ने क्रम तीव्र बनेको छ। यसै क्रममा यसअघि नेपाल पक्षमा रहेका एमालेका 20 जना केन्द्रीय सदस्य ओली अर्थात् एकतर्फ लागेको यस पार्टीको उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार सर्वोच्च अदालतले पनि पार्टी पुनर्स्थापना गरे यता ती नेताहरू आज पहिलो पटक एमालेको बैठकमा सहभागी हुँदैछन्। एमालेका उच्च स्रोतहरूले उपलब्ध गराएको सूची अनुसार भानुभक्त जोशी, झपट राउल, राजबहादुर बुढा, ठाकुर गैरे, रविन्द्र अधिकारी एमालेमै रहने भएका हुन्। यस्तै निरज आचार्य, श्रीमाया थकाली, सीता गिरी, ओली, माधव अर्याल, सुरेन्द्र मानन्धर पनि एमालेमै बस्ने भएका हुन्। यसैगरी अरुण नेपाल, रचना खड्का, रविन कोइराला, परशु मेगी गुरुङ, जीवन घिमिरे, धर्म निरौला, एगेरा सुनुवार, नरेश खरेल, हरिबहादुर राई र भास्कर काफ्ले पनि एमालेमै आबद्ध हुने भएका छन्। विशेष गरी माधव नेपाल पक्षका यी 20 जना एमाले केन्द्रीय सदस्य ओलीतिर नै लागेका छन्। दर्शकबन्धु, सुनको मूल्य लगातार घटेको छ। आज छापावाला सुन प्रति तोला 91,100 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 91,600 रुपियाँमा पुगेकोमा आज भने 91,300 रुपियाँमा झरेको छ। चाँदीको मूल्य भने आज स्थिर रहेको बताएको छ र साथमा अघिल्लो दिन र आज चाँदी प्रति तोला 1,210 रुपियाँमा कारोबार भएको छ। दर्शक बन्धु, तपाईँहरूमा कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर भएको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्चमा रिट दायर गरेका थिए र उक्त रिटमा भोलि सुनवाई हुने भएको छ। यसमा सर्वोच्चले के के निर्णय गर्ने हो र यसबारेमा सर्वोच्चले के के जानकारी दिनेछ र साथमा कार्यकारी निर्देशकमा कुलमान घिसिङ रहनेछन् कि हितेन्द्रदेव शाक्य रहनेछन्, यसबारेमा थप जानकारी र सर्वोच्चले निर्णय गरेमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी अब परीक्षा सम्बन्धी कुरा गरौँ। दर्शकबन्धु, कक्षा 12 को परीक्षा स्थगित रहेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि बारम्बार जानकारी दिँदै आएका छौँ। अहिले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप लगाउन थालेको छ। कोरोना खोप कक्षा 12 का परीक्षार्थीहरूलाई सम्पूर्ण रूपमा लगाइसकेपछि कक्षा 12 को परीक्षा सञ्चालन हुने नेपाल सरकारले जनाएको छ। त्यसै गरी अब बाँकी रहेको कुरा लकडाउन सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले सबै नेपाली जनताले स्वास्थ्य मापदण्डहरू पालना नगरेको पाइएमा फेरि कडा लकडाउन गर्ने चेतावनी दिएको छ र साथमा नेपाल सरकारले स्मार्ट लकडाउनको पनि तयारी थालेको बताएको छ। स्मार्ट लकडाउनलाई 4 भागमा वर्गीकरण गरिएको छ भने कोरोना संक्रमण कम देखिएका जिल्लामा निषेधाज्ञा केही खुकुलो पार्ने यानि कि लकडाउन केही खुकुलो पार्ने र साथमा कोरोना संक्रमित धेरै देखिएका जिल्लाहरूमा कडा लकडाउन गर्ने नेपाल सरकारले जनाएको छ। दर्शकवृन्द, अफगानिस्तानको काबुल शहर स्थित हाई प्रोफाइल क्षेत्रको सुरक्षा गर्नका लागि तालिबानले एक नयाँ सुरक्षा दस्ता बनाएको छ। केही चरमपन्थी समूहले काबुल सहमतिको व्यवस्थामाथि चेतावनी दिएपछि तालिबानले नयाँ सुरक्षा दस्ता बनाएको हो। तालिबानको अरबी भाषाको एक ट्विटर अकाउन्ट मार्फत नयाँ सुरक्षा दस्ता फतेह फोर्स बनाएको जानकारी दिएको छ भने उक्त ट्विटमा लेखिएको छ, फतेह वाक अर्थात् विजेता फोर्स यो सुरक्षाको फोर्स काबुल शहरी निगरानीमा सुरु गरिसकेको छ। पोस्ट गरिएको उक्त तस्बिरमा हतियार बनेका सैनिकहरू आफ्नो सुरक्षा वाहनका साथ देखेका छन्। विशेष गरी काबुलको सुरक्षा गर्न तालिबानले फतेह फोर्स बनाएको छ। दर्शकबन्धु, आईसीसी 19 विश्वकप खेल्ने नेपालको सपना अधुरै हुने भएको छ। आईसीसीले बुधबार अमेरिका, एसिया र इस्ट एसिया पेसिफिक क्षेत्र छनौट कोभिड-19 का कारण रद्द भएको जनाएको छ भने छनौट रद्द भएपछि अमेरिका क्षेत्रबाट क्यानाडा, एसियाबाट युएई र इस्ट एसियाबाट पेसिफिकबाट पपुवा न्युगिनी सिधै U19 विश्वकपमा छनौट भएका छन्। आईसीसी डेभलपमेन्ट कमिटी र आईसीसी बोर्डले स्वीकृत गरेको गाइडलाइन्स अनुसार यी तीन छनौट आयोजनामा गर्न नसकिने आईसीसीले विज्ञप्ति मार्फत जनाएको छ। विशेष गरी आईसीसी U19 विश्वकप खेल्ने नेपालको सपना अधुरै रहने भएको छ भने एसियाबाट युएई छनौट भएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि र नेपाल भ्रमणमा रहेका भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाबाईलेबीच भेटवार्ता भएको छ। नेपाली कांग्रेसको निम्तमा आएका चौथाबाईले कांग्रेस सभापति उपसभापति निधिबीच बुधबार बिहान भएको एक घण्टा लामो भेटवार्तामा नेपाल भारतका सम्बन्धमा विषयमा कुराकानी भएको समेत बताएका थिए। भेटका क्रममा उपसभापति निधिले नेपाल भारत बीचको सम्बन्ध अघि बढाउन नेपाली कांग्रेस र भाजपा बीचको सम्बन्ध अघि बढाउनु पर्ने धारणा पनि राखेका थिए। उनले भारतबाट सहमति अनुसार कोरोना भाइरस विरुद्धको खोप नआएको विषयमा पनि चौथाबाईलेको ध्यानाकर्षण समेत गराएका थिए। विशेष गरी कांग्रेस उपसभापति विमलेन्द्र निधि र भारतीय जनता पार्टीका चौथापाइलेबीच भेटवार्ता भएको छ। दर्शकबन्धु, न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारबारे अध्ययन गर्न गठित समितिको प्रतिवेदन सर्वोच्च अदालतले बुधबार सार्वजनिक गरेको छ। प्रवक्ता बाबुराम दाहालले वेबसाइटमा प्रतिवेदन राखेको र सम्बन्धित निकायमा पनि पठाइएको जानकारी दिएका छन्। प्रतिवेदन सार्वजनिक भएको छ, अब जो कोहीले पनि हेर्न सक्नुहुनेछ भन्दै उनले भनेका छन् भने प्रतिवेदनमा उल्लेख गरिएका सरोकारवाला निकायहरूमा पनि कार्यान्वयनका लागि प्रतिवेदन पठाइएको छ। प्रवक्ता दाहालका अनुसार महान्यायाधीश वक्ता कार्यालय, Nepal Bar Council, Nepal Bar Association लगायतका विभिन्न निकायमा प्रतिवेदन पठाइएको छ भने यो प्रतिवेदन न्याय परिषदमा यसअघि नै पठाइसकेको छ। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले गत साउन 24 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई प्रतिवेदनमा बुझाएको थियो भने त्यसको केही दिनमा सर्वोच्च अदालत प्रशासन सबै न्यायाधीशहरू अध्ययनका लागि भन्दै प्रतिवेदन उपलब्ध समेत गराएको थियो। विशेष गरी न्यायपालिकाको विकृति र भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सर्वोच्चले सार्वजनिक गरेको छ।
दर्शकबन्धु, सरकारले सरकारी कार्यालय र कर्मचारीका लागि सुरु गरेको एन्टरप्राइज इमेल वा सेवामा गरेको लगानी प्रतिफलविहीन देखिएको छ। एन्टरप्राइज सेवामा इमेल सरकारले प्रति काउन्टर 9,887 रुपियाँ खर्च गरेको छ भने तर न इमेल सेवा राम्रोसँग प्रयोगमा आएको छ, न इमेल सेवाबाट अपेक्षित प्रतिफल प्राप्त भएको छ। बरु सपोर्ट र सब्सक्रिप्सनका लागि वर्षमा प्रति इमेल 2500 भन्दा बढी खर्च भइरहेको छ। विशेष गरी एउटा सरकारी इमेल अकाउन्ट बनाउन 10,000 खर्च भएको छ भने नवीकरण गर्न वर्षमा 2500 लाग्ने गरेको छ। दर्शकबन्धु, कानुन तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले ल्याएको अध्यादेशलाई बाध्यात्मक भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशलाई एमाले फुटाउने षड्यन्त्र भएको भन्दै आलोचना भइरहँदा सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले अध्यादेश संसदको स्थितिका लागि ल्याइएको जिकिर समेत गरेका हुन्। बुधबार निर्वाचन क्षेत्र सुनसरी पुग्न गएका मन्त्री कार्कीले ओली सरकार स्वार्थ केन्द्रित बन्दा मुलुकको निर्णयको बन्दी बनेको तर्फ तर्क गर्दै जारी अध्यादेश मुलुकको निवास र समृद्धिका लागि भएको बताइएको छ। विशेष गरी अध्यादेश ल्याउनु बाध्यता हो भन्दै मन्त्री कार्कीले भनेका छन्। दर्शकबन्धु, मर्यादा विपरीत सर्वोत्तम सिमेन्टको सेयर खरिद बिक्री गरेको आरोप लागेका नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले पदबाट राजीनामा दिएका छन्। साउदले राजीनामा दिएको भोलिपल्ट नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले समेत धितोपत्र बोर्डमा अर्कै प्रतिनिधि पठाउन अध्यक्ष शेखर गोल्छालाई आग्रह गरेका छन्। उता धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाकी छोरी रेबिका ढुङ्गानाको नाममा पनि सर्वोत्तम सिमेन्टको सेयर खरिद बिक्री गरेको पाइएको छ। नेप्सेका सीईओले पदबाट राजीनामा दिएको र ढकालले पनि अर्कै प्रतिनिधि पठाउन अध्यक्षलाई भनेपछि यसले बोर्ड अध्यक्ष ढुङ्गानालाई थप दबाव सिर्जना गरेको छ। धेरैले बोर्ड अध्यक्ष ढुङ्गानाले पनि अब पदबाट राजीनामा दिने आकलन गरेका छन् र तर ढुङ्गानाले भने आफूले कुनै पनि गलत कार्य नगरेको भन्दै राजीनामा नदिने समेत बताएका छन्। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।